युवा नेता अनित विनय जिन्दाबाद, युवा नेता टन्डु पाखरिन जिन्दाबाद। नानीको भविष्यको निम्ति सिटीको चिन्हमा भोट देऊ। नानीको भविष्य बिगार्ने नेता चाहिएन, युवाको भविष्य बिगार्ने नेता चाहिएन। शान्ति ल्याउने युवा नेता अनित विनय जिन्दाबाद, शान्ति ल्याउने अनित विनय जिन्दाबाद।
माथि आउनुहोस् न, माथि आउनुहोस्, माथि आउनुहोस्, माथि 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 आउनुहोस्, माथि आउनुहोस्, हजुर माथि आउनुहोस्, आउनुहोस्।
युवा नेता अनित विनय जिन्दाबाद।
गणतन्त्रको यो महान पर्व हामी मनाउँदै आएका हौँ र हाम्रा क्यान्डिडेट हाम्रा छिरिङ दाहाल महोदय हुनुहुन्छ र यस तक्दा जहाँ 1982 सालमा हाम्रा महान विभूति मदर टेरेजाले चरण राखेको यस तक्दा ठाउँ कालदेखि नै यस तकदालाई चिनिएको यो ठाउँ र यो हाम्रो लोकल व्यवस्थाले गर्दाखेरि हामी भत्ता फुच्लै र छता छुल्लै भएको गाउँ यो ठाउँ र हामीले 86देखि धेरै धेरै गुमाएको यो ठाउँ हामीले यो अर्किड सेन्टरलाई जलाइ पठायौँ, यहाँको सेलिकल्चरलाई जलायौँ, यहाँको हाम्रो जुन चाहिँ हाम्रो यहाँको जति पनि अफिसहरू सबै जलाइ पठाएर ध्वंस भएको यो ठाउँ। र अब हामी नयाँ सोच र नयाँ विचारले हाम्रा उम्मेदवार श्री छिरिङ दाहाललाई यहाँ हामी उभ्याइरहेका छौँ। उहाँको सिटी चिन्ह लिएर हामी अघि आउनुभएको छ र हामीले जति पनि अहिलेसम्म हामीले गोर्खाल्यान्डको नाममा भोट हाल्यौँ, हामीले छैटौँ अनुसूचीको नाममा भोट हाल्यौँ, हामीले 11औँ जातिको नाममा भोट हाल्यौँ र अब हामीले तकदाको जनताले केवल केवल यस ठाउँको निम्ति, सब डिभिजनको निम्ति हामीले भोट हाल्नेछौँ। अनि यहाँ जति पनि हाम्रा गाउँका भाइ बहिनी जति पनि पढेर युवा बेरोजगारहरूको निम्ति यसपालि भोट सिटीमा हालेर निश्चय पनि नयाँ सोच नयाँ विचारलाई हामीले सहयोग पुर्याउनेछौँ। हामी वचन दिँदछौँ। हाम्रो यस 24वटा बुथमा परेको यो तकदा भित्र 3वटा जुन चाहिँ बुथ छ, यो 3वटा बुथमा हामी निश्चय पनि हाम्रो क्यान्डिडेटलाई जिताउँछौँ। र आजको यो परिस्थितिवश हामीले यो लाउड स्पिकरको पनि पर्मिसन पाएका थिएनौँ, आज हाम्रो यो जमघटको पनि पर्मिसन पाएका थिएनौँ। यद्यपि यहाँले 5 मिनटको सम्बोधन हामीलाई निश्चय पनि गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा र विश्वासको साथमा हामी यहाँ खडा भएका छौँ। र प्रार्थी महोदय श्रीमती छिरिङ लामा दाहालले हामीलाई निश्चय पनि हामीलाई सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई आशा राखेको छौँ।
र मेरो तकदाका मेरा सम्पूर्ण सन्तानलाई, गोर्खे सन्तानलाई मेरो गोर्खे अभिनन्दन। जय गोर्खा। र आजको तपाईहरुको उत्साह, तपाईहरुको जोस, तपाईहरुको उमङ्ग देखेर मलाई त लाग्यो इलेक्सन जितिसकेछु जस्तो लाग्यो। र यो इलेक्सन हजुरहरूले धेरैवटा इलेक्सनमा धेरैवटा नेतृत्वहरूलाई जिताएर पठाइसक्नु भएको छ, तर अब यो इलेक्सनमा छिरिङ दाहालको जित होइन, अब तपाईहरूको घर आँगनको जित हुनुपर्छ, तकदा टिस्टा भ्यालीको जित भएको हुनुपर्छ। त्यसैले गर्दा अब योपालिको 17 तारिकको भोटमा तपाईको छोराछोरी, बेरोजगार छोराछोरीको लागि, भाइ बहिनीको लागि तपाईहरूले सिटीको चिन्हमा भोट दिनुहोस्। आमा बाउले शान्तिसँग आफ्नो घरमा बस्न पाओस् भन्ने इच्छा राखेर तपाईहरूले यसपालि सिटीको चिन्हमा भोट दिनुहोस्। र म धेरै केही बेसी भन्दिनँ, पर्मिसन पनि छैन र बेसी बोल्नुभन्दा बेसी बुझिदिनुहोस्। र किनभने अब जनताले दुःख पाउनु हुँदैन, अब जनताको जित, हरेक इलेक्सनको जितपछि जनताको जित भएको हुनुपर्छ। त्यसैले गर्दा आज गणतान्त्रिक देशमा जबसम्म जनताले जिताएर पठाउँदैन त्यो नेताको त्यहाँ कुनै भ्यालु हुँदैन कलकत्ता र दिल्लीमा। र आज तपाईँको चेली, यो छोरी, यो आमा आज सम्पूर्ण सन्तानको सुरक्षाको लागि, माटोको सुरक्षाको लागि र बेरोजगार भाइ बहिनीको सुरक्षाको लागि आज मैदानमा उत्रेको छु। र यो आमाले तपाईँहरूलाई कहिले झुटो आश्वासन पनि दिने छैन र आफू नखाएर पनि जनतालाई पेटभरि खुवाउने म वचन दिँदछु तपाईँहरूलाई। म तपाईँहरूलाई कहिले भोको राख्दिनँ। मेरो जनता नाङ्गो भएको म हेर्न चाहदिनँ, अविकसित भएको म हेर्न चाहदिनँ। र सुन्दर पहाड सुन्दर निर्माण गर्नको निम्ति, यसलाई अझ गौरवमय बनाउनको निम्ति, पहाडको सम्पूर्ण ग्लोरी गौरव फर्काएर ल्याउनको निम्ति हजुरहरूले यो आमालाई भोट दिनुहोस्। आप्पालाई पनि हेर्नुभयो, दाजुलाई पनि हेर्नुभयो, अब एकपल्ट यो चेलीलाई भोट हालेर हेर्नुहोस्।
र अब हामी हाम्रो कार्यालयमा प्रवेश गरे पश्चात केही क्षण तकदा बजारसम्म हामी पैदल यात्रा गरेर सिधै हामी रङ्गलीतर्फ लाग्नेछौँ।
क्षेत्रका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका उम्मेद्वार अति आदरणीय छिरिङ लामा दाहाल हामीसँग आइसक्नु भएको छ र आजको यस सानो यो जुन एउटा सानो सभा भनौँ, यसमा उपस्थित रहनुहुने हाम्रा तकदाह श्री समष्टिका अति आदरणीय अध्यक्ष लेन्डु पाखरिनज्यू अनि हाम्रा छिरिङ दाहाल जो हाम्रो प्रत्याशी उहाँ अनि हाम्रा समष्टिका उपाध्यक्षमा क्रमैले हाम्रो दुर्गा छेत्री अनि त्यसरी नै समष्टिका महासचिव श्याम योन्जनज्यू अनि हाम्रा तामाङ बोर्डका चेयरम्यान सञ्जय मोक्तानज्यू, त्यसरी नै हाम्रा गुरुङ बोर्डका चेयरम्यान खगेन्द्र गुरुङज्यू लगायत हाम्रा जति पनि नारी मोर्चा, युवा मोर्चा अनि प्यारेन्ट बडीका सम्पूर्ण समष्टिका कार्यकर्ताहरूलाई मेरो तर्फबाट अभिनन्दन टक्राउँदै हामी आज धेरै जग्गा घुम्नुपर्ने भएकोले गर्दाखेरि हामी छोटो रूपमा हाम्रो आदरणीय छिरिङ लामा दाहालज्यूलाई दुई शब्द मात्रै राखेर आजको यस भेलामा सम्बोधन गरिदिनु हुन भनी म अनुरोध गर्छु।
है, दुईटा शब्द छ। र आज रङ्गलीको यस गुम्बा र सत्यम शिवम सुन्दरम सायद शिवजीको है मन्दिरको यो प्राङ्गणमा हामी भेला भएका छौँ र सम्पूर्ण मेरो सन्तानलाई जय गोर्खा, नमस्कार। र विशेष गरी अब तपाईँहरूको यहाँ ढेन्डु पाखरिनज्यू हुनुहुन्छ र उहाँकै सायद कुशल नेतृत्वमा अनित थापाज्यूको आशीर्वादमा आज तपाईँहरूले जे परिवर्तन रङ्गलीमा देख्नुभएको छ अघि, र यसलाई दिगो राख्नको निम्ति अब चुनाव नै एउटा गणतान्त्रिक प्रणालीमा चुनाव नै एउटा त्यो माध्यम हो जसको थ्रुबाट हामीले आफ्नो सम्पूर्ण समस्याहरू समाधान गर्न सक्छौँ, सरकारसम्म हाम्रो आवाज हामीले उठाउन सक्छौँ र आवाज उठाउनु मात्र होइन, हाम्रो समस्याको समाधान गर्न सक्छौँ। त्यसैले गर्दा आजसम्मको जति पनि चुनावहरू तपाईँहरूले लड्नुभयो, हामीले भोट हाल्यौँ, जितेर गए अघि, तर त्यो सबै मलाई लाग्छ आजसम्म सायदै सन्तोषजनक कार्य हुन सकेको छैन पब्लिकको सुविधाको निम्ति। हो, सुविधा सबैको लागि भयो, कसको लागि भयो, खालि नेताहरूको लागि मात्रै सुविधा भयो अहिलेसम्ममा, तर पब्लिकको सुविधाको काम चाहिँ त्यति भएको छैन जस्तो मलाई लाग्छ। र तीमध्ये जतिवटा पर्जापट्टाहरू छ, बेरोजगारहरू छ, बेरोजगारको समस्याहरू यहाँ भाइ बहिनीहरू देखिराखेको छौँ, खदा लगाउँछन् अघि, र एकदम मन पोल्छ क्या, बेकारी भाइ बहिनीहरू 20 रुपियाँको खदा लगाएर किनेर लगाइ हिँड्नुहुन्छ अघि, एकदम मन पोलेर आउँछ। र म भन्छु नानीहरूलाई, म भन्ने गर्छु, नानी हो मलाई भेट्दा खदा नल्याउनु भनेर म भन्ने पनि गर्छु अघि। हामीले 1 रुपियाँ कमाउने नानीहरूलाई मौका दिनु सकेको छैनौँ, 20 रुपियाँको खदा लाउने मेरो अधिकार छैन जस्तो लाग्छ मलाई अघि। त्यसैले गर्दा हिजो एक दिन म यहाँ बस्दाखेरि मनमाया मङ्गमायामा बस्दाखेरि तपाईँहरूको यहाँको धेरैवटा परिवेशको विषयमा यहाँको के के गर्नु सक्छौँ हामीले भन्ने धेरै कुराहरू मैले यहाँबाट जान्नमा पाएँ।
मङ्गमाया
र अब यसपालिको भोट तपाईँहरूको घर परिवारको लागि, बेकारी नानीहरूको लागि, पहाडमा शान्ति श्रृङ्खला कायम गर्नुको लागि, यहाँ हरेक मानिस गरिब होस् या धनी होस् शान्तिसँग जिउन पाउनुपर्छ र आफ्नो सम्मानसँग बाँच्न पाउनुपर्छ। यहाँ कसै नेताको दबदबाउमा होइन, कसै लिडरको दबदबामा होइन, कसैको डरमा होइन, तपाईँहरू आफ्नो दुःख गरेर आफ्नो कमाइले तपाईँले घरमा खाना खानुहुँदैछ भने तपाईँहरूले आफूले शान्तिसँग बाँच्न पाउनुपर्छ, आफ्नो इज्जतसँग आफूले बाँच्न पाउनुपर्छ, सम्मानसँग, सेल्फ रेस्पेक्ट भन्छ नि, आत्मसम्मान हामीले बेच्नु हुँदैन। र हाम्रो यो नारा छ कि हामीले आत्मसम्मानसँग, स्वाभिमानसँग हाम्रो नानीहरूलाई पनि यहीँ रोजगार दिलाएर हामीले जिउन सक्नुपर्छ। र त्यो मात्रै होइन, तपाईँहरूको यो एरिया एकदमै एग्रिकल्चरल बेल्ट रहेछ कि। अब यो त सायद टी गार्डन पर्यो, यो सिटोङहरू, यो हिजो जति घुमेँ म तकलिङहरू एकदमै एग्रिकल्चरल बेल्ट रहेछ, फ्लोरिकल्चर यहाँनिर हामीले फ्लरिस गरेर जानु सक्ने रहेछौँ। र यो इलेक्सन सकेपछि मैले भनिराखेको छु, इलेक्सन सकेपछि एक हप्ता चाहिँ सायद रेस्ट गर्छु होला, त्यसपछि आएर तपाईँहरूको यहाँ के प्रोजेक्ट गर्नुपर्छ, के गर्यो भने चाहिँ यहाँको रोजगार हामी बढाउन सक्छौँ। सबैले सरकारी नोकरी पाउँछ भन्ने कुरो होइन, कुनै गभर्मेन्टले दिनु सक्दैन। तर हाम्रो भनाइ चाहिँ के हो, जति भ्याकेन्सी छ यहाँनिर 11-12 हजार जति भ्याकेन्सी छ, त्यो भ्याकेन्सीहरू फुलफिल हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। र यो पछि चाहिँ हामीले जति पनि यहाँ त एउटा पत्ताको पनि भाउ छ यहाँ पहाडको है, पहाडको पत्ताको पनि एउटा भाउ छ यहाँ। त्यो कारणले गर्दा हामीलाई ईश्वरले यति राम्रो ठाउँमा जन्म दिनुभएको छ, यो ठाउँलाई अब अझ सुन्दर हामीले कसरी बनाउनु र ईश्वरले दिएको यो वरदान हाम्रो स्वरूप यो पाएको जुन चाहिँ जुनी छ, यहाँ हामी अझ राम्रो भएर कसरी बाँच्ने र यो जग्गालाई कसरी संरक्षित र सुरक्षित र विकसित पार्ने भन्ने हाम्रो यो नयाँ नारा छ, नयाँ सोच र नयाँ विचारको हजुरहरूले सबैले सहमति दिनुहुन्छ। र 17 तारिकको भोटमा सिटी बजाएर पहाडको समस्याहरूलाई चाहिँ रेड कार्ड दिएर आउट गरिदिनुहुन्छ र बेरोजगारी समस्या जति छ तिनीहरूलाई पनि सिटी बजाएर आउट गरिदिनुहोस्। र त्यो सिटी 17 तारिकको सिटी हाम्रो यस्तो होस्, पहाडमा शान्ति श्रृङ्खला, रोजगार र यहाँको विकास र शान्तिको लागि, समृद्धिको लागि 17 तारिक सिटी बजाइदिने म अनुरोध गर्दै मेरो भनाइ शेष गर्छु। जय गोर्खा, जय गोर्खा।
जय गोर्खा।
यो गाडी
सिटीमा हाम्रो सिटीमा।
यहाँनिर आउनुहोस् न, अलिक छोडिदिनुहुन्छ।
बेल भन्ज्याङ होइन, आरआर ब्लक 11:30देखि 12:30सम्म होइन,
11:30 भयो,
12:30।
12 बज्नु 20।
उनीहरू आउँछ, यस्तो सक्दै सक्दिनँ म गर्नु।
गरिरहेको छौँ। खरसाङ विधानसभा हाम्रो 24 को समष्टिको यो आज हामी पथसभा गरिरहेका छौँ र आदरणीय गुरुआमा हाम्रा प्रत्याशी हुनुहुन्छ हाम्रो समष्टिबाट आदरणीय गुरुआमा छिरिङ दाहाल, साथै समष्टि अध्यक्ष डन्डु पाखरिन, प्रेसिडेन्ट युवा मोर्चा सुरेश गुरुङ लगायत सम्पूर्ण तपाईँहरू जति उपस्थित हुनुहुन्छ सबैलाई नमस्कार अभिवादन गर्दै र अब हाम्रो आजको जुन चाहिँ हाम्रो अतिथि हुनुहुन्छ, हाम्रो प्रत्याशी हुनुहुन्छ, हाम्रा यसपालिको एमएलएमा जो प्रत्याशी भएर उठ्नुभएकी छिन् गुरुआमा, उहाँबाट दुई चार शब्द तपाईँहरूले सुनिदिनुहोस् भन्ने निवेदन गर्दै म गुरुआमालाई आग्रह गर्दछु।
गोर्खे सन्तानलाई मेरो गोर्खे अभिनन्दन, जय गोर्खा, नमस्कार। र विशेष गरी चुनाव अहिले एउटा रमाइलो चाड जस्तै भएको छ अघि, र विभिन्न राजनैतिक नेतृत्वहरू दलहरू आएर तपाईँहरूलाई भोट माग्ने क्रम चलिरहेको छ र त्यसैको सिलसिलामा म पनि आज यो भन्ज्याङमा आइपुगेको छु। र विशेष गरी म मेरो सम्पूर्ण भाइ बहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि भोट त सधैँ नेताहरूले माग्दै भोट जित्दै गएर पनि जुन प्रकारको अवस्था आज हाम्रो नानीहरूको छ यहाँ पहाडमा, यो पहाडभरि चिया कमानले भरिएको 105वटा चिया कमानहरूमा श्रमिक हाम्रा सन्तानहरू जति पनि छन्, दाजुभाइ दिदीबहिनीहरू, वर्षौँदेखि पिता पुर्खादेखि सिँची ल्याएको जमिन, आफ्नो पोजिसनमा भएको जमिनको आजसम्म पनि उहाँहरूले पर्जापट्टा पाउन सक्नु भएको छैन। र यसपालिको नयाँ सोच नयाँ विचारको नारा नै छ। आज पहाडभरि जति पनि हाम्रा मानिसहरू बसेका छन् उहाँहरूको जमिन, आफ्नो पोजिसनमा भएको जमिनको मालिक उहाँहरू नै हुनुपर्छ र पहाड हाम्रो, पहाडको मालिक हाम्रै मान्छे हुनुपर्छ भन्ने हाम्रो यो नयाँ सोच र नयाँ विचारको नारा लिएर हामी आएको छौँ। र तपाईँहरू जति पनि हुनुहुन्छ यो पर्जापट्टाको लागि, रोजगारको लागि, छोराछोरीको भविष्य सुनिश्चित गर्नका लागि, विकासको लागि, यहाँको एग्रिकल्चर डेभलपमेन्टको लागि र सर्वाङ्गीण विकासको लागि यसपालि यो आमा, यो चेली, पहाडको चेली उठेको छु। हामीलाई भरोसा गरेर यसपालि भोट दिनुहोस्। र त्यति मात्रै होइन, हाम्रो सर्वभारतीय स्तरमा हामी अब वन साङ्लोले घर साङ्लो खेदाउन आँटेको स्थिति आइसकेको छ। र अब हामी यो पहाडमा हामी सुरक्षित बाँच्नको निम्ति हामीले राजनैतिक समाधान एउटा ल्याउनुपर्छ, जसको निम्ति धेरै वर्ष अघिदेखि भोट हाल्दै गए तापनि, धेरै धेरै नेतृत्वहरूलाई, पार्टीहरूलाई चौकीमा राखे तापनि त्यो हाम्रो राष्ट्रिय चिनारीको निम्ति अझसम्म कुनै काम, एउटा सिन्का पनि भाँच्ने काम भएको छैन। त्यसैले गर्दा यो पालिको भोट एकदम चुनौती छ। यो एउटा क्यान्डिडेटको लागि मात्रै चुनौती होइन, यो सम्पूर्ण पहाडवासीको निम्ति, गोर्खाको अस्तित्वको निम्ति यो भोट एकदमै चुनौतीपूर्ण छ। किनभने तपाईँले देख्नुभयो 17को आन्दोलनमा जति बेला आन्दोलन यहाँ दम्किरहेको थियो त्यति बेला राजनाथ सिंहले भनेका थिए कि हामी केही गर्नु सक्दैनौँ, दिल्लीले कलकत्ताबाट एनओसी लिएर आउनुपर्छ, कलकत्तासँग सिटिङ हुनुपर्छ भनेर भनिसकेको छ। त्यसैले गर्दा हाम्रो समस्याहरूको समाधान गर्नुको लागि पहिलो चाहिँ हामीले दैलो ढकढकाउनु पर्ने र त्यहाँ बुझाउनु पर्ने नै ठाउँ नै कलकत्ता हो। र आजसम्मका जितेर जाने, विजयी भएर जाने नेतृत्वहरूले यो काम नगरेकोले गर्दा आज एउटा आमा मान्छे मेरो परिवार सँगसँगै पहाडको सम्पूर्ण परिवारलाई अब बचाउनुपर्छ, यहाँ सुरक्षित राख्नुपर्छ भनेर आज विधानसभाको यो चुनावको मैदानमा मलाई उतारिएको छ। र म तपाईँहरूलाई भरोसा दिलाउँछु, पूर्व नेतृत्वहरू जस्तै भोट मागेर फेरि हराउने, 5 वर्ष हराउने होइन। यसपालि तपाईँले एकपल्ट हाम्रो नयाँ सोच नयाँ विचारलाई जिताउनुहोस्। त्यसपछि हाम्रो 5 वर्ष पछाडि हाम्रो मान्छेहरू, हाम्रो दलकोहरू भोट माग्न आउनु पर्दैन। तपाईँहरूले नै चिन्ह सिम्बल खोजी खोजी तपाईँहरूले नै भोट दिनुहुन्छ। त्यस्तो खालके हामी काम गरेर जानेछौँ र हामी हराउने पनि होइन, हराउने नेता पनि होइन, हामी भाग्ने नेता पनि होइन। 86देखिको मैदानमा लडेको छोरी हो म। त्यसैले गर्दा म भाग्नु जान्दिनँ, लुक्नु जान्दिनँ। म तिर्खा सहनु सक्छु तर तिरस्कार म सहनु सक्दिनँ। हिलो छेपाई म सहनु सक्छु तर गोर्खालाई हेपाई म सहनु सक्दिनँ। र एकपल्ट मौका दिनुहोस् र गोर्खाको शिर खडा गर्ने मैले एउटा चुनौती लिएर आएको छु र म फत्ते गरेर जान्छु भन्ने तपाईँहरूलाई वचन दिँदै मेरो यो भनाइ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द, जय भारत।
नयाँ सोच नयाँ विचार जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नयाँ सोच नयाँ विचार जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
छोरी छिरिङ दाहाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
छोरी छिरिङ दाहाल जिन्दाबाद, युवा नेता जिन्दाबाद,
आउनुहोस् आउनुहोस्। जिन्दाबाद जिन्दाबाद।
खदा ल्याउला, मेरो खदा उठाउँछु।
आराम गरिरहेको होला बिचराहरू है। रेस्ट गरिरहेको होला बिचराहरूलाई हेर। दुःख दियो है हामीले, दुःख दियो है हामीले। हेर त यो केटाहरू बच्चा रेस्ट गरिरहेको होला तपाईँहरू है। लु म ल
किन
म पनि आमा हो।
अवसर पाउँछु।
हेर्नुहोस्, भोट माग्ने देखेर तपाईँहरू वाक्कै भयो होला, वाक्क नमान्नुहोस्, म आमा आएको छु ल। योपालि तपाईँहरूको कागजपत्र पट्टाको लागि, तपाईँहरूको रोजको लागि अब यत्रोले बोलेन, म चाहिँ बोल्छु र म लडाइँको मैदानमा म निस्केको छु, खुकुरी लिएर होइन कलम लिएर निस्केको छु ल। जहाँ बोल्नु छ म बोल्छु, एकपल्ट विश्वास गर्नुहोस् ल। हामीलाई लाज लाग्छ नेताहरूको बेहोरा देखेर हो, तपाईँहरूलाई त झन् कस्तो कमानै छ, सबैभन्दा हेपेको, ल सबैभन्दा हेपेको नै कमा छ। म त यहीँ आएर बस्छु ल। तपाईँहरूको यो कागजपत्रको लागि मैले लडाइँ गरेको कहिलेदेखि भन्दैछु, तर कहिले पनि हुँदैन रहेछ ल। भोटै नजिकिनु।
पर्जापट्टा मिनिमम वेजेस विषयले लिएर उहाँले विधानसभामा आउनु।
मलाई हेर्नुहोस्, तपाईँहरूलाई ढाँट्नु आएको होइन, म पनि आइमाई मान्छे एउटा ल। धेरैलाई तपाईँहरूले विश्वास गर्नुभयो, योपालि एउटा आमालाई विश्वास गर्नुहोस्, मेरो पनि परिवार छ ल। तपाईँहरूको यो कागजपत्रको लागि म लडाइँ गर्नु निस्केको हो। 22 वर्ष भयो कराएको, तर भोट जित्नै पर्ने रहेछ, त्यसै कराएर हुँदैन रहेछ ल। अब आमालाई एकपल्ट विश्वास गर्नुहोस् ल, सबैको घरमा छोराछोरी छ ल।
नेपाली हामी
म
नेपाली श्रमिकहरूले चाहिँ आफ्नै लागि हाल्नुपर्छ, पर्जापट्टाकै लागि हाल्नुपर्छ भोट।
ल विश्वास विश्वासघात हुँदैन ल। ल।
शान्ति ल्याउने अनित थापा जिन्दाबाद, शान्ति ल्याउने अनित थापा जिन्दाबाद।
र तपाईँ हाम्रो उज्जवल भविष्यको कामना लिएर जुन नेतृत्वले तपाईँ हामीलाई अगाडि बढाउनु हुँदैछ, श्रीमान विनय तामाङज्यू अनि अनित थापाज्यू, साथै हाम्रो माननीय आइरन लेडी माननीय श्रीमती छिरिङ लामा दाहालज्यू, उहाँहरूलाई नै तपाईँ हामीले विपुल मतले भोट दिएर आगामी 17 तारिकको दिन सिटीको चिनोमा बृहत रूपमा भोट दिएर टिस्टा भ्यालीको जनाधार र जनसन्देश प्रमाणित गर्नुपर्छ।
आयोजित पथसभामा उपस्थित यस भेगका मेरा सम्पूर्ण सन्तानलाई मेरो जय गोर्खा, गोर्खे अभिनन्दन, नमस्कार। र सबैको पाबन्दीलाई मध्यनजर राख्दै हजुरहरूलाई म दुई चार शब्द पस्किन लागिरहेछु। आज चुनावको मैदानमा धेरै धेरै दलहरूको हजुरहरूले भाषण र प्रचार प्रसार सुनिसक्नु भएको छ। तर आज म जति जति जुन जुन गाउँमा भोट अपिल गर्दै जाँदैछु, मेरो हृदय त्यति नै दुख्दै जाँदैछ। आज कमानमा पत्ती टिप्ने आमाहरूको धरी राजनैतिक नेतृत्वले गरेको काम र दिएको धोकाले चित्त बुझेको छैन। आज हरेक बगानमा पत्ती टिप्ने आमाहरूले मलाई गुनासो पोख्दैछन्, खोइ हाम्रो त के भयो र, यत्रो वर्ष भोट दिएर हामी त जाइको तै। अब मेरो सन्तानहरू हो, एउटा पत्ती टिप्ने आमाको त चित्त बुझेको छैन हाम्रो नेताहरूको करतुतले, भनेदेखि यो छिरिङ दाहालको कसरी चित्त बुझेको छ होला? त्यसैले म आज एउटा आमाको रूपमा काम गर्नको निम्ति मेरो सन्तानको, मेरो छोराछोरीको भविष्य सुधार्नको निम्ति आज म मजबुर भएर आज म मैदानमा ओर्लिएकी छु। र तपाईँहरूलाई म बेसी केही भन्न चाहदिनँ। हिजोसम्मको तपाईँहरूले भोट दिएर जिताएर पठाएको नेताहरूले तपाईँको छोराछोरीको निम्ति के गर्यो? तपाईँको घडेरीको पर्जापट्टाको लागि के गर्यो? तपाईँको यो ठाउँको डेभलपमेन्टको लागि के गर्यो? यहाँ शान्ति श्रृङ्खला स्थापना गर्नको लागि के गर्यो? त्यो सबै लेखा जोखा तपाईँको हातमा छ, हिसाब किताब। त्यसैले म यो कुरा दोहोऱ्याउन चाहदिनँ। म यति भन्छु, मलाई अब यस चुनावमा हजुरहरूको आशीर्वादको जरुरत छ। एउटा आमाले छोरा छोरीलाई कहिले भोको पेट राख्न सक्दैन, आफू भोको बस्छ, छोरा छोरीलाई खुवाएको हुन्छ। त्यसैले म भन्छु, भोट जितेको नेताले एउटा आमाले जस्तो काम गरेको हुनुपर्छ, एउटा बाउले जस्तो काम गरेको हुनुपर्छ। आफूले मात्रै घिचेर छोराछोरीको पेट भर्दैन। त्यसैले हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, जति पनि यङ भोटर्सहरू हुनुहुन्छ उहाँहरूलाई, नानीहरूलाई म विनम्रताको साथमा अपिल गर्न चाहन्छु, किनभने बाउ बाजेहरूलाई त वाक्कै भइसक्यो भोट हाल्दा हाल्दा केही नपाउनु, दुखै मात्रै पाउनु। र अहिलेको यङ जेनेरेसनले पनि हामी पनि के गर्नु, भोट हाल्नु, नोटामा हाल्छौँ भन्ने मन बनाइसकेको छ। तर म नानीहरूलाई भन्छु, नानीहरू हिजो गरेको गल्ती अब दोहोऱ्याउनु हुँदैन। तिमीहरूको एक एकवटा भोट यो पालिको परिवर्तनको लागि खाँचो छ। त्यसैले गर्दा नोटामा होइन, यो आमाको लागि 4 नम्बरको सिटी बजाऊ र आफ्नो भविष्य निर्माण गर्नको लागि यो सिटी एउटा शङ्ख घोष हो। तपाईहरूले 17 तारिक बजाएको सिटीले विजय भएपछि म कलकत्तामा कान थुनेर बस्नेहरूको कानको जाली पड्काइदिन्छु, कानको जाली पड्काइदिन्छु। दिल्लीकोहरू तिन तिन पल्ट भोट जितेर जानेहरू, जसले आज वन साङ्लीले घर साङ्लीलाई खेद्ने प्रयास गर्दैछ, नेपालको भन्दैछ, सिटी फुकेर त्योहरूलाई म भन्छु, हाम्रो पहाडको झन्डा कुन चाहिँ हो तँहरूले भन चिना, हामीले राष्ट्रिय गीत कुन चाहिँ गाउनु पर्ने हो तँहरूले भन भनेर म तिनीहरूकोबाट उत्तर लिएर आएको हुन्छु। त्यसैले गर्दा यो सिटी हाम्रो जातिको राष्ट्रिय चिनारीको शङ्ख घोष हो। आज म भोट मात्रै माग्नु आएको होइन, मेरोमा ईश्वरले दिएको, माताले दिएको आशीर्वाद छ। म मेरो सन्तानलाई अवश्य पार लगाउँछु, यो पहाडलाई अवश्य म बचाएको हुन्छु, मेरो जातिलाई म अवश्य बचाएको हुन्छु, मेरो जातिलाई राष्ट्रिय चिनारी म खोसेर ल्याएको हुन्छु भन्ने प्रतिबद्धताको साथमा तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।